ल यता हेर्नु त,
भित्र राख्नु होला।
दुईटा सानो दुईटा सानो हो
डबल साइन हो। सानो
यो भयो भनेको नि देखाउनु त, भयो कि भयो भनेको। मेरो बाटी अब यस्तो सागपात खोजेर खानु पर्यो। ओए होली खेलेर बसेको नयाँ रातो लगाएर
जक्सन खाजा।
कस्ता कलर छ नि फेरि।
कति राम्रा छन् भने सबै कुरो राम्रो भएका।
इरीमा।
ल
ल अबे मलाई
किन ह्याप्पी होली, ह्याप्पी होली।
ठुलो दिदी भाइ अनि साइली बहिनी उहाँ चाहिँ है, अनि म चाहिँ बुहारी। Hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरहरूलाई थाहा छँदैछ आज फेरि पनि न्यू डे न्यू भिडियो लिएर हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। आज बिहान बिहानै बाटोमै छु। म चाहिँ भर्खरै केक पुऱ्याएर आएको कि बिहान बिहानै, कस्तो होइन पनि उत्यो भएको। अनि हिजो बेलुका अब यसरी पानी पऱ्यो नि त, अनि त्यही भएर त्यो पानी परेको भएर पनि होला नि मौसम चाहिँ एकदम धुम्म धुम्म भइरहेको छ, पुरो ढुसी लाएर कुहिरो लाएर यस्तो भइरहेछ है। अहिले चाहिँ म बिहान बिहानै केक पुऱ्याएर आइरहेको छु पसलमा, किन भन्दाखेरि हामी चाहिँ आज कहाँ जाँदैछौँ भनेर तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ है। सो अगाडि के के हुन्छ हेर्दै जानु होला है। अनि सामान यहाँ बनाएर छोडेर अनि म कतै जाँदैछु आज चाहिँ। अनि ह्याप्पी होली सबैजनालाई, किनभने आज होली पनि हो। म त भन्नै बिर्सेछु फेरि, ऊ त्यहाँ थियो अघि भिडियो स्टार्ट गर्दा, अलि अगाडि आएर ट्याक्क सम्झिएँ कि है। सबैजनालाई ह्याप्पी होली। ल
म एकछिन त्यो राधाले भनेर आउँछु।
8 बजी निस्क्यौँ भनेको यहीँ 9 बजिसक्यो। फेरि आज छिटो छिटो निस्क्यौँ भनेको त फेरि मिटिङमा पो जाने रे। तिनीहरू कसरी छुट्ने हो र बाइकमा आउने मान्छेहरू। ल यता हेर्नु त,
म त कपाल गरेन,
के हो यहाँ कोरिदिन्छ त्यत्तिकै, एडिट गरेपछि कपाल यत्तिकै कोरिन्छ।
मैले मुख पनि राखेन होला।
मिटिङमा गएको मान्छे बल्ल अहिले कति बजी टाइम हेर्नु त,
अहिले बज्यो हजुरको 11:30 हुनु लाग्यो।
11:30 भइसक्यो। हामी कहाँ जानु लाग्यो भनेर अघि नै भिडियो सुरु गरेको अहिलेसम्म हेर बिहान 8 7 बजे 8 बजेदेखिबाट जाने भनेर निस्केको मान्छे 11 बजिसक्यो, 12 बज्न लागिसक्यो। यहीँ छ म चाहिँ अटो कुर्दैछौँ हामी चाहिँ। उहाँ चाहिँ मेरो मम, अब मम भनेको चाहिँ बजै होइन खासमा, बजै हो, कतिले बुझ्दैन नि त फेरि मम भनेको।
बजे
उहाँ चाहिँ मेरो मम भने नि अब फेरि यता बुढातिरबाट हेऱ्यो भने अब नन्द भन्यो नि होइन, दुईवटा सानो दुईवटा सानो हो।
के अरे नन्द डबल साइन हो। सानो हामी सानो होइन, डबल डबल साइन हुँदैन।
आया ल अब चाहिँ हामी भाषण ठाउँमा भेट्छौँ अब तपाईँहरूलाई। ल हाम्रो अटो चाहिँ आइपुग्यो अलि भित्र।
पानी
अब त्यो खुट्टामा राख्नु है, त्यो केक चाहिँ फेरि बाटोमा छोड्नुपर्छ। अटोमा र रिक्सामा त क्या मजा आउँछ है, तर फेरि म्याजिकमा चाहिँ फेरि धक्का हुन्छ। गाडी चढेको
अहिले भात
के एउटा मात्रै केक, अनि यो तलको त अर्को यो चाहिँ हामीले लाने हो।
तपाईँ हामी लाने होइन,
यो केक चाहिँ अहिले यहाँ बाटोमै अर्डर आएको भएर यहाँ फोन गर्दै हुनुहुन्छ, फोनै उठाएन नि त।
मान्छे भेटेन। कहाँ हो नि छ्या, फोन नउठाउनु छ्या
छ्या, अनि अघि निस्केर बस्नु भन्ने नि त बाटोमा
भने त्यही त हो त, होइन होला।
होइन
बस्यारो बाटोतिर गयो
बसेको त उनीहरू नै हो क्या मान्छे।
हो कि
उनीहरू कि होइन होला
के त्यस्तो बुढीले के के मगाएर र
ए लिन पठाए नि हुनसक्छ नि
होइन, फोन उठाउनु थियो नि त।
फोन त
बिचरा। अब हामी केक पुऱ्याउन सधैँ स्कुटीमा आइन्थ्यो नि त, यो स्कुटर हेरेर होला नि त। अनि यहाँभित्र लुकाएर राखेँ अटोमा। अनि के थाहा त
के जस्तो लाग्छ।
ओ उहाँहरू हो के, ओ उहाँहरू नै हो।
केक माग्नु हजुरहरूले हो?
केकमा आयो है, यहाँ केक लिएर बसेको यहाँ केक।
ए
केक लिएर बस्यो
ल,
दिनु त।
कता उनीहरू पुग्यो भनेको
यो
सामान के के हो?
सामानहरू सबै भनेको कि अब यहाँ राखेको
बसेको सामान त्यस्तो सबै सामान राखिन्छ।
सबै राखिन्छ नि। अनि दाइ 5 वर्ष भइसक्यो तपाईँ बल्ल अहिले सोध्नु
बेलुन सेलुन यस्तो नि होइन, त्यो त्यस्तो ऊ सबै के थाहा त नि। ए यस्तो सबै रहेछ नि त।
छ नि, सबै हुन्छ देख्यो।
ए म त केक मात्रै होला भनेर। ए
शम्भुको नम्बर राख्नु पऱ्यो अब त हामी त कहिले कहिले सुन्दर बजार जाँदा रहेछन्।
छोरीको सकियो नातिनीको
त्यो पर्दैन होला, स्प्रे त्यो
सकिए छैन, अझ 1.5 वर्ष छ। त्यसो भएर कहिले कहिले जाँदा रहेछन्। अस्ति मलाई कति औषध
के के भन्नुभयो?
कहिले कहिले 3 दिन जान्छु नि सुन्दर।
अँ त नि बुवाले भन्नुभएको थियो कि शम्भुको नम्बर राख्नु पर्यो भन्नुभएको थियो।
सामान केही ल्याउनु भन्नुभएको थियो के अरे? बेलुन सेलुन भन्नु, बेलुन चाहिँ
मोबाइल देखाइनँ
भनेको अरू
ल्याउनु रहेछ
मैले।
सामान बेलुन सेलुन छैन,
त्यो दुइटा। अब यो केक सिधा लिनु है, त्यसरी लिनुहुन्न, भत्किहाल्छ नि।
यसो केही सामान पठाउन सजिलो हुने क्या छोरीलाई।
एउटा प्लास्टिक दिए हुन्छ। दिनमा कस्ता कला छ नि फेरि।
कति राम्रो छन् भने सबै कुरो राम्रो भएका छन्। केक बनाउने मान्छे देखेको।
ल केक पनि गयो,
यो सब घरमा आउँछ फेरि खान्छ कि यो आज
भयो भयो, यही हो। अबि कता उयो गर नि, यो टु
कुन घर र?
तपाईँ
भएको सिजी सिमेन्ट। ल हामी चाहिँ दिदी घर आइपुग्यौँ है।
रश्मि गुरुङको इन्ट्री भयो।
आउनु त निस्किनु त, म पैसा दिनु
भाइको भित्र।
म दाइ त म डाइरेक्ट पैसा दिन्छु।
भेटघाट हो कि कार्यक्रम साह्रै।
धेरै गयो क्या कि? ओए होली खेलेर बसेको छ हेर्न यहाँ रातै लगाएर।
जक्सन खाजा गर्नु
ल ह्याप्पी होली, ह्याप्पी होली। हामी नखेले नि ह्याप्पी होली।
ल।
ल हामी चाहिँ यहाँ दिदी घर आयौँ है। यहाँ चाहिँ मेरो दिदी, ए दिदी, मेरो दिदी रे, मेरो आमाज्यू, आमाज्यू दिदी।
ए एकछिन खाली छ नि होइन?
फोन गरेर म फोन आएको थाहा पाएँ।
ल हामी चाहिँ यहाँ होली लाउने।
ल है ल ह्याप्पी होली।
ल अलिकति त लाउनुपर्छ टिका त।
ल ल दिदीलाई पनि ल ल ल ल दिदीलाई पनि ह्याप्पी होली।
यसलाई
ल ल ल
बाहिरले छोएछ अलिकति।
ल अब मलाई ल ह्याप्पी होली लाउनुहुन्छ यहाँ बिचमा भनेर नि त।
तिमीलाई आउनु न। ह्याप्पी होली,
हेर्नु दाइलाई
ल सानो ल ल ल ल दिदीलाई पनि ल ल ल ल ल
ह्याप्पी होली। रश्मिलाई दिदीलाई
मैले ल ह्याप्पी होली दिदी। ल के हो त डल्लै डल्लो।
के भएर
उहाँ चाहिँ दिदी है, मेरो दिदी होइन, मेरो आमा चाहिँ दिदी के, मेरो बुढाको दिदी। अनि उहाँहरू चाहिँ दिदी बहिनी है, उहाँहरू दिदी बहिनी, यता भाइ, भाइ पनि जान्नु त्यहाँ
ल ल ल
ठुलो दिदी अनि भाइ अनि साइली बहिनी उहाँ चाहिँ है। अनि म चाहिँ बुहारी। ह्याप्पी होली।
ल
उता लाउनु लाउनु न, लाउनु।
ल ठिक छ, ठिक छ। ल भयो।
ल ल भेनालाई नि कस्तो थर्काएर बोलाएको छ नि।
झार्नु परेन भेनालाई। आउनु ल। नमस्कार नमस्कार।
दाइ नमस्ते।
8 बजी 9 बजी फोन गर्छु यसै।
होइन, के भयो, के को मिटिङ हो?
हामी चाहिँ यहाँ खाना खान आएको के है, खासमा दिदीले यहाँ खाना खानु बोलाउनु भएन। यो चाहिँ मेरो दिदी, हाम्रो दिदीको घर है।
लसुन खतरा।
यो चाहिँ दिदीको बारी है, सानो घरको पछाडिको बारी। यस्तो राम्रो, यस्तो राम्रो हुन्छ है। अब भनौँ न जे लगाए पनि के दिदीको चाहिँ हातै राम्रो के। ए लसुनहरू हो यिनीहरू चाहिँ है, यस्तो राम्रो भयो। कुखुराहरू, ओहो कसैको त हातै के एकदमै राम्रो हुने रहेछ एकदम। दिदीको चाहिँ एकदम राम्रो हुन्छ बारीमा जे लगाए पनि। अनि यहाँ चाहिँ अब खाना खान आएको नि त हामी, अब खाना खान्छौँ। यो सलाद साग पनि रहेछ, यो लेटस साग अलिकति है। म चाहिँ अब हजुरहरूलाई थाहा छँदैछ है, मासु खाने त्यस्तै हो। अब यस्तो सागपात खोजेर खानु पर्यो। ल अब चाहिँ हामी खाना खान्छौँ।
तेल किन हालेको? तेल नहाल्नु, त्यो बाख्रा तरकारी हाल्यो कि भयो। भयो भेना भयो।
अब दाइ म खान्न नि, म नखाने।
कहाँ हुन्छ त्यो?
अँ काँक्रो त राख्दिनँ म अचार खान्न नि। भयो।
कि मुख बारेको?
अँ म बारे नि त, अनि दबाई खाइरह अनि
भयो।
भयो भयो। यो चाहिँ होटल हो नि त खासमा होइन है। दिदीहरूको त माथि नि त किचन होइन, त्यहाँ माथि छ होइन किचन, माथि छ नि त। फेरि हामीले यहाँ खाना खाएको यहाँ देखिएन नि त, त्यही भएर के।
यो चाहिँ खासमा होटल हो होइन, दाइ दिदीहरूको चाहिँ होटल हो। अनि हामी यहाँ तलै बसेर खाना खाएको के, तर उहाँहरूको चाहिँ उहाँहरू बस्ने चाहिँ माथि हो, माथि फ्ल्याटमा, माथि रुम किचनहरू सबै माथि छ। अहिले हामी चाहिँ यहीँ बसेर खाना खाएको कि खासमा हामी चाहिँ यहाँनिर बाटो परेको भएर हामी यहाँ खाना खान बसेको हो। अब चाहिँ हामी जान्छौँ, कता जान्छौँ भनेर त्यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ है। अनि हाम्रो यहाँ दिदी चाहिँ मेरो बुढाको ठुलो दिदी अनि मेरो बुढाको साइली बहिनी यहाँ आउनुभएको चाहिँ, अनि माइली बहिनी र कान्छी बहिनी चाहिँ उतै घरमा छन्।
काम छ, काम
अनि हाम्रो दाई चाहिँ
काम होइन सामान
बाहिर बसिरहनु भयो, लाउरे दाई, लाउरे दाई र लाउरे भेना, लाउरे भेना र लाउरे सालो। ल जाऊँ न छिटो, ढिलो भयो। कसलाई कुरेको, कसलाई कुरेको
डल्लीलाई डल्लीको बच्चालाई भनिदिनु
दाईहरू पनि जाने हो?
खै जाने।
अहिले आएपछि आँखा
ल गयौँ है हामी चाहिँ हिँड्यौँ,
बाइसबाट
बाइसागरबाट हिँड्यौँ।
कहाँ बस्यो त्यो? यस्तो फोल्डिङ सिटमा नबसेर वहाँ बस्यो, कस्तो बेकुबल। ल ल ल डुम्रा टाढा छ के? होइन म यहीँ बस्छु, केक छ नि त, किन भुइँमा राख्ने केक, म यहीँ राख्छु।
ऊ त्यो बसबाट झरेर हामी फेरि त्यसबाट झरेर फेरि यसमा जानु लाग्यौँ है, इबीमा। इबी
यस्तो निन्द्रा लागेर गाडी चढेर सुत्नु मन लाग्यो।
कहाँ
किन यहाँ बस ल
तिमी बिचरा बस
अब बस आउँदै हो।
जाम। ए मेरो मोबाइल
पानी पऱ्यो अरे
दाइको चस्मा ल्याइदिनु बिर्सेछ मैले।
बेसरमा, ठुलो पानी पऱ्यो अरे अहिले त त्यहाँ त।
मलाई निन्द्रा लागेर कहाँ मलाई निन्द्रा लागेको त्यहाँ गाडी चढेर निन्द्रा लाग्छ भनेर सुत्दै भने सुत्दै सुत्छ।
पनि अघि निदाउन लाग्थेँ।
रश्मि चढ्ने बित्तिकै खानु पर्दछ, गाडीमा पनि चढ्ने बित्तिकै आँखा चिम्लिँदो रहेछ।
म त आँखा चिम्उने।
ए दाइ नाचिने छिटो बस्नु न पालो पालो।
ल आमा छोरी बाबा भएर हाम्रो पछि पछि
निकाल ट्राफिक
आज ट्राफिक छ।
आउनुभयो। हामी चाहिँ यहाँ गाडी ठ्याक्कै रोकिरहेको थियौँ। उहाँहरू पनि वहीँ गाउँमै बस्ने हो नि त हामीसँगै, अब चाहिँ हामीसँगै जाने अरे।
होइन 2-3 हजार तेल खाइदियो बाइकले। किन राम्रो चलाउँदैन दिदी
राम्रो राम्रो
कसिस आऊ यहाँ यसमा बस्छ जाने। आऊ झन् तिमीलाई कुरेको म यहाँ भिडियो गर्न।
त। 4 बजे निस्किने भइहाल्छ नि, 4 बजे हामी 6 बजे आइपुग्छ।
माइली चाहिँ नन्द पनि आउने अरे, त्यही भएर फोन गर्दै हुनुहुन्छ। हामीसँगै जाने अरे, त्यही भएर फोन गरेर सोधिरहनु भएको।
ल ल
बेसरी आउनु मन लागिसक्यो।
त्यो लागि आउनु लाग्दैन। अझै कस्तो झोला पल्ट आउँछ नि यो दाइ पछि त झोला पल्ट भयो।
हाम्रो पछि पछि आउनुभएको गाडीमा कान्छी नन्द अनि साइली नन्द है,
जाऊँ हामी हामी ऐना पर जाने है।
जा जा बिस्तारै जा, सुन्न जा बिस्तारै जा।
ए बाटो पुरै खाइदियो।
कान्छी नन्द साइली नन्द।
गाडी बाटो टुप्पी राखेको म यो आफै ए गाडीमा है म पनि आउँदैन कि मम्मीहरू त यस्तो घाँटी
यो
म त पास
यस्तो यो भयो भनेको नि देखाउनु त, भयो कि भयो भनेको।
अहिले हेर्दैन अहिले।
ए अहिले
धेरै छ नि त, धेरै पर्सेन्ट चार्ज गराएन।
कसिस बाई बाई, अलि भेटौँला।
धेरै पर्सेन्ट गरेर होइन,
गराएन, 60% गराएन।
40%
60मा हामीलाई फालाफल हुँदो रहेछ।
ए चप्पल जुत्ता सुत्ता खोलिदिने हो।
म त खलासी बनाइहालेँ।
मेरो रुमालमाथि बस्यो भने त
हामी चेतन भने हो।
चेतन।
हजुर चेतन ढोकला
त्यही त हो, चल्छ चल्छ कति चल्छ नि त
उनीहरू त बाइकमा ढुक्कै।
बर्बाद धोका, अझै बर्बाद होला।
ऐना पार्क घुम्न जाने बेस्ट हुन्छ कि।
होइन बा, कपाल पनि खत्तम भयो होला, कपाल पनि पुरै गाडीमा निदाएर।
त्यो चप्पल धन्नै
रातै भयो।
किन आएको
खोकी अर्को
परमेश्वर नबिग्री त
बिग्रेन होला,
यो ढल्ने के नै
ढलेन कि खुट्टा मलक्क चेपेले हाल्नु।
ढिलो राख्यो होला यस्तो।
त्यहीँबाट बनाएर ल्या।
के?
के त
नमस्ते। माथि यहाँ
नमस्ते मामा।
दिदीको के हो भन्न भिडियोमा।
ए दिदीको केक
यहाँ माथि यहाँ ठोकिन्छ र
कहाँ पुग्यो तिमीहरू?
तिमीहरू कहाँ आइपुग्यो? तिमीहरू त यहीँ नि।
हामी त न्याय त
कहाँ यहीँ भने कहाँ हो?
हो जितोमा बसेँ।
त पुन्टे नि त्यहीँ हो, त्यहीँ हो।
म पनि
हामी किन आएको भन्दै नि त एकचोटि त्यहाँ भिडियोमा।
दिदीको बर्थडेमा।
मेरो बर्थडे
मेरो बर्थडे,
हो त, मेरो बर्थडे।
कविताको बर्थडे भएर आएको खासमा हामी अघिदेखि भिडियोमा हामी कहाँ जान्छौँ भनेर मैले भनेको छैन कि, यतिको भिडियो गर्दै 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 आएको। अहिले चाहिँ यहाँ आइपुग्यौँ। खास बर्थडे आज नै हो, अनि हामी आज नै आएछौँ। आजै खास अलिअलि सानो सानो सानोतिनो बाहिर त्यस्तो ठुलो सेलिब्रेसन चाहिँ गर्दैनौँ, हामी घरमै बर्थडे सेलिब्रेट गर्ने हो। आज भरे राम्रो देख्या यहाँ लाइट कस्तो अँध्यारो भयो कि है।
लाइटहरू ल्याउँ।
होली म त हेर्दिनँ, मलाई
ऊ खेलेर बसेको हो नि, फ्याट भन्छ होइन।
मेरो मुख
के लाग्ने त बर्थडेमा?
है।
तिमी दुब्ला आफू दुब्ला कट्टु होइन कि बहिनी, यो पाइन्ट हो, कट्टु भन्छ खालि।
के कहाँ दुब्ला कट्टु भइसक्यो मलाई यो कट्टु गर्ने। म पनि है,
आफू दुब्ला त्यहाँ मलाई दुब्लो जस्तो देखेको।
हो क्या तपाईँ? म पनि है।
त भइहाल्छ त सोह्रै यात्रा भयो।
त्यस्तै के म मात्र भइसक्यो।
म त सानो होइन नि, यो त ठुलो भइसक्यो।
अब म झन् कत्रो हुँदो रहेछ।
अब यस्तो हुन्छ। कविता खोइ तिमीहरू दुईजनाको बिदा कता बनाउनु पर्छ।
हो कि तपाईँ त हल्काले मैले हजुर देख्छ होला।
यो दुईवटा बराबर भयो।
बराबर भयो। मूर्ति जस्तो नभए बाबु, खानाको मेनु डिस्कस गर्नुहुन्छ नि त।
के गरे हे? केक देखाउन आएको?
तिनीहरू त खोइ, तिनीहरू त हरायो।
केक त देखिहाल्छ नि अहिले। कस्तो छ? नमस्ते यहाँ को। नमस्ते नमस्ते। म भिडियो गर्दैछु है, यहाँ अँध्यारो रहेछ। त गाडी लाएर कस्तो के एकदम बोल्नै नसक्ने भइरहेको थियो। हामी चाहिँ खासमा यहाँ नानीको बर्थडेमा, आज चाहिँ मेरो छोरीको बर्थडे हो नि त, अनि छोरीको बर्थडेमा हामी घर आएको छौँ यहाँ चितवनको घरमा होइन। अनि यहाँको टन्नै बच्चाहरू रहेछ, साथीहरू के कविताको साथीहरू। पर्दैन पर्दैन। ल मेरो छोरीको साथीहरू सबैजना नमस्ते नमस्ते। दुईचोटि तिनचोटि भइसक्यो नमस्ते। खै त छजना हुनु, चारजना हो। नमस्ते। होइन यो अर्को नमस्ते भन्नेलाई त देख्दैन त अघि त। खै त तिमीहरूको बर्थडे गर्ल? ल चाहिँ अब तिमीहरू सबैले आफ्नो आफ्नो नाम भन्दैन त मलाई। ए इन्टरभ्यू लिए जस्तो गरेर नउ भन। ए ल यताबाट
नमस्ते, म जिया गुरुङ,
कविताको साथी हो भन न।
कविताको साथी।
नमस्ते, म पलास।
नमस्ते, म स्मृति कविताको साथी।
नमस्ते, म नाइमी गुरुङ।
नमस्ते, म सनय सुनखला।
ए नाइमी भनेको हो, म फर्स्ट टाइम देखेको। सबभन्दा डल्ली हो, उसको नाम नै सुनेन। आरुसी। ए तिमीहरू के गर्न आएको रे यहाँ? अनि हामीले कविताको बर्थडे नै मनाइँदैनौँ भने तिमीहरू आफै मनाइदिन्छ? बोल्दा बोल्दा न अँ भन्न नसकेको के सोचेको के एकछिन।
सोचेको होइन।
ल म आन्टीको भ्लगमा आउँछ है तिमीहरू है। ओके यो म चाहिँ गाउँबाट आउँदै गरेको भ्लग बनाएको छु होइन।
अनि आज यो वहाँबाट आउँदा यहाँ घर आइसकेपछि यो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। यो बर्थडेको सेलिब्रेसनको फेरि अर्को पार्टमा आउँछ है। ल बाई भन्छ सब।
Bye guys.